2060 को दशकको अन्त्यतिर किस्ट ब्याङ्कका फाउन्डर तथा सीईओ मात्र नभएर ब्याङ्कको बादशाह नै मानिने अर्बपति कमल गेवाली किस्ट ब्याङ्कको भव्य बिल्डिङमा बसेर आफ्नो समस्याको समाधान खोजिरहेका थिए। उनको समस्या यति ठुलो थियो कि अन्तत उनी नेपाल छोडेर नै भाग्नुपर्ने अवस्था आयो। तर यसबाट पनि गेवालीले राहत पाएनन्। केही वर्षपछि नै 2075 सालमा प्रहरीले उनलाई इन्डियाको वृन्दावनमा समात्यो र दिल्ली बजार कारागारमा ल्याएर थुनिदियो। कुनै समय 300 करोडभन्दा बढी सम्पत्तिको मालिक रहेका कमल गेवाली वर्षौं जेल बसिसकेर आफ्नो सजाय सकिँदा पनि जेलबाट बाहिर निस्कन सकेनन्, किनकि उनीसँग जरिवाना तिर्नेसम्म पैसा थिएन। यसकारणले गर्दा उनले थप जेल जीवन बिताउनु पर्यो। लगभग 7 वर्षको जेल जीवन बिताइसकेपछि 2082 साल मङ्सिर 15 गते कमल गेवाली जेलबाट छुटे। कमल जेलबाट त छुटे, तर उनको किस्ट ब्याङ्क भने अस्तित्वमा थिएन। उनको भिजनमा बनेको किस्ट ब्याङ्कको भव्य बिल्डिङमा प्रभु ब्याङ्कको लोगो 2071 सालमै टाँसिसकिएको थियो। 2082 सालको कार्तिकतिर नेपालको सबैभन्दा ठुलो ब्याङ्कमध्ये एक प्रभु ब्याङ्कको भव्य बिल्डिङमा बसेर यसका सीईओ अशोक शेरचन आफ्नो समस्याको समाधान खोजिरहेका थिए। शेरचनलाई थाहा थियो नेपालमा भदौ 23 र 24 नघटेको भए र केपी ओली सत्ताबाट ननिस्किएको भए उनीमाथि यत्रो ठुलो समस्या आउने नै थिएन। तर यो सोचेर के फाइदा, जे हुनु भइसकेको थियो। शेरचन यो समस्याबाट निस्कन चाहन्थे, तर अब निकै नै ढिलो भइसकेको थियो। अन्तत कमल गेवाली जेलबाट निस्किएको ठिक एक दिन अगाडि मङ्सिर 14 गते सीआईबीले प्रभु ब्याङ्कका सीईओ शेरचनलाई पक्राउ गर्छ। सीआईबीले प्रभु ब्याङ्कका शेरचनलाई मात्र पक्राउ गर्दैन, यसका अन्य ठुला कर्मचारीहरूसँगै नेपालको निकै नै ठुलो बिजनेसम्यान राजेन्द्र शाक्यलाई पनि पक्राउ गर्छ। कुनै समय ब्याङ्कको बादशाहको रूपमा चर्चित एम्बिसियस कमल गेवाली कसरी अर्बपति बने र के कारणले गर्दा उनी कंगालीको बाटोतिर पुग्ने मात्र नभएर जेलसम्मै पुग्ने अवस्थामा पुगे, यसबारेमा त हामीलाई थाहा नै छ। तर आखिर प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन को हुन्? नेपालकै ठुलो मध्ये एक ब्याङ्क चलाइरहेका सफल र चर्चित मानिने अशोक शेरचनलाई पक्राउ गर्ने अवस्थासम्मै आखिर सीआईबी कसरी पुग्यो? के अशोक शेरचनले प्रभु ब्याङ्कलाई भित्रभित्रै डुबाइरहेका थिए वा यो नयाँ सरकारले अशोक शेरचनमाथि साधेको प्रतिशोध मात्र हो? थकाली समुदायमा जन्मिएका हुर्किएका अशोक शेरचनले आफ्नो ब्याङ्किङ करियर नेपाल बङ्गलादेश ब्याङ्कबाट सुरु गरेका थिए। पछि उनले एनसीसी ब्याङ्क जोइन गरे। त्यसको केही समयपछि एनसीसी ब्याङ्कको जागिर छोडेर शेरचनले प्रभु फाइनेन्स जोइन गरे। प्रभु फाइनेन्स उनकै नातेदार तथा बिजनेस गुरु देवी प्रकाश भट्टचनले खोलेको कम्पनी थियो। 2062 सालबाट सञ्चालनमा आएको प्रभु फाइनेन्सको सीईओको रूपमा 2064 सालमा नियुक्त भएका अशोक शेरचनले त्यसपछि पछाडि फर्केर हेर्न परेन। 2070 सालमा प्रभु फाइनेन्स अन्य विकास ब्याङ्क र फाइनेन्ससँग मर्ज भइसकेपछि प्रभु विकास ब्याङ्क बन्यो। यसमा पनि सीईओ शेरचन नै थिए भने चेयरम्यान भट्टचन नै थिए। यति बेला नेपालको सबभन्दा ठुलो मध्ये एक किस्ट ब्याङ्क समस्याबाट गुज्रिरहेको थियो। 2071 सालसम्ममा आइपुग्दा किस्ट ब्याङ्क डुब्नै लागिसकेको थियो। त्यही बेला किस्ट ब्याङ्कसँगै अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर गरेर भट्टचन र शेरचनले प्रभु विकास ब्याङ्कलाई वाणिज्य ब्याङ्कमा परिणत गरी प्रभु ब्याङ्क बनाए। मर्जर हुने बित्तिकै देवी प्रकाश भट्टचन प्रभु ब्याङ्कको चेयरम्यान बने भने मर्जरको एक महिनापछि नै अशोक शेरचन ब्याङ्कको सीईओमा नियुक्त भएका थिए। केही वर्षपछि देवी प्रकाश भट्टचन प्रभु ब्याङ्कको चेयरम्यानबाट निस्किए पनि शेरचन भने अहिलेसम्म पनि प्रभु ब्याङ्कको सीईओकै रूपमा छन्। विवादका बावजुद पनि अशोक शेरचन 2079 सालमा तेस्रो पटक प्रभु ब्याङ्कको सीईओको रूपमा नियुक्त भएका थिए। गभर्नर को बन्ने भन्ने हल्ला चलिरहँदा अशोक शेरचन पनि गभर्नर बन्न सक्ने भनेर चर्चा भएको एक वर्ष पनि बितेको छैन। यही बीचमा सीआईबीले शेरचनलाई पक्राउ गर्यो। तर आखिर के कारण? प्रभु ब्याङ्क मात्र नभएर प्रभु रेमिट्यान्स र प्रभु म्यानेजमेन्टका फाउन्डर देवी प्रकाश भट्टचन र उनका पार्टनरहरूले सहकारीहरूले रेमिट्यान्स बापत तिरेको रकम र उनीहरूले धरोटी बापत राखेको अर्ब हाराहारी रकम मिसयुज गरेको सम्बन्धमा उजुरी परेको लगभग एक वर्षपछि कार्तिक 11 गते देवी प्रकाश भट्टचन पक्राउ परेका थिए। यसबारे डिटेलमा हामीले यस भिडियोमा कुरा गरेका थियौँ। भट्टचन पक्राउ परिसकेपछि भट्टचन सम्बन्धित कम्पनीहरूमा इन्भेस्टिगेसन गर्ने सिलसिलामा कार्तिक 22 गते सीआईबीले प्रभु ब्याङ्कको हेड अफिसमा पनि छापा मारेको थियो।
त्यस दिन हेड अफिसमा सीआईबी आउने चाल पाएपछि सीईओ शेरचन भागेको भनेर समाचार पनि आएका थिए। दिउँसो 2:30 बजेदेखि राति 10 बजेसम्म प्रभु ब्याङ्कको हेड अफिसमा खानतलासी गरेको सीआईबीले 2 दर्जनभन्दा बढी संवेदनशील फाइलहरू आफ्नो कन्ट्रोलमा लिएको थियो। देवी प्रकाश भट्टचन सम्बन्धित घोटालामा अशोक शेरचन पनि सामेल भएको हुन सक्ने आशंका गरेको सीआईबीले अन्ततः मङ्सिर 14 गते अशोक शेरचनलाई मात्र नभएर प्रभु ब्याङ्कका डीसीईओ मणिराम पोखरेल र चिफ रिस्क अफिसर रिवाज श्रेष्ठलाई हेड अफिसबाटै पक्राउ गरेको थियो। कानुन विपरीत विभिन्न कम्पनीहरूको नाममा करोडौँ लोन दिएको र लोनको मिसयुज गरी प्रभु ब्याङ्कलाई घाटा पुर्याएको र यस कारणले गर्दा उच्च अदालत पाटनबाट पक्राउ अनुमति लिई पक्राउ गरेको र इन्भेस्टिगेसन जारी रहेको सीआईबीले आफ्नो प्रेस विज्ञप्तिमा बताएको छ। यस्तै गुण ग्रुपका राजेन्द्र शाक्यलाई पनि यही केसमा सीआईबीले मङ्सिर 17 गते पक्राउ गरेको थियो। गुण एयरलाइन्स, गुण फिल्म्ससँगै अन्य कम्पनीका मालिक अर्बपति राजेन्द्र शाक्य कुनै समय किस्ट ब्याङ्कको चेयरम्यानसम्म थिए। शाक्यको कम्पनीहरूलाई प्रभु ब्याङ्कले पहिलाबाट नै ऋण दिइरहेको थियो, तर यस कारणले गर्दा शाक्य पक्राउ परेका भने होइनन्। खासमा प्रभु म्यानेजमेन्टले प्रभु ब्याङ्कलाई 66 करोड रुपियाँ तिर्नुपर्ने थियो, तर प्रभु म्यानेजमेन्टसँग त्यति ठुलो रकम थिएन। यसै समस्याको समाधान गर्नका लागि देवी प्रकाश भट्टचन, अशोक शेरचन र राजेन्द्र शाक्यले ब्याङ्कको पैसा हेराफेरी गर्ने एउटा जुक्ति लगाए। जसअनुसार नै प्रभु ब्याङ्कले राजेन्द्र शाक्यको कम्पनीलाई ऋण दिएको थियो, तर त्यो ऋणबाट आएको पैसा राजेन्द्र शाक्यको कम्पनीमा लगानी भने भएको थिएन। त्यो ऋणबाट आएको पैसा राजेन्द्र शाक्यको कम्पनीले प्रभु म्यानेजमेन्टलाई दिएको थियो र त्यही पैसा प्रभु म्यानेजमेन्टले प्रभु ब्याङ्कलाई ऋण सेटलमेन्टका लागि दिएको थियो। अर्थात् प्रभु ब्याङ्ककै पैसा घुमिफिरी प्रभु ब्याङ्कमै आएको थियो। यसबारेमा सीआईबीले थप इन्भेस्टिगेसन गरिरहेको छ, तर अशोक शेरचनमाथि सीआईबीले इन्भेस्टिगेसन गरेको यो पहिलो पटक भने होइन। इनफ्याक्ट 2071 सालमै पनि शेरचनमाथि ऋण हिनामिनाको आरोप लागेको थियो। 2072 सालमा हरिमान लामा, हरिकृष्ण भट्टचन र धनबहादुर शेरचनले जानकी मेडिकल कलेजको सेयर खरिद गरेका थिए। यीमध्ये धनबहादुर शेरचन अशोक शेरचनका आफन्त हुन् भने हरिकृष्ण भट्टचन शेरचनका ससुरा हुन्। 2072 सालमा शेरचनका आफन्तले उक्त मेडिकल कलेजमा लगानी गर्नु अगाडि नै 2071 सालमै प्रभु ब्याङ्कले जानकी मेडिकल कलेजलाई 1 अर्ब 50 करोड ऋण दिएको थियो, तर निकै समयपछि पनि ब्याङ्कले उक्त रकमबाट सावा ब्याज पाउन सकेन। यसबारे 2078 सालमा उजुरी परे पनि प्रहरीले यस केसलाई सिरियसली लिएन। यस्तै 2076 सालमा प्रभु ब्याङ्कले हुँदै नभएको अर्थात् कागजी होटेल र मुद्दा परेको जग्गालाई 30 करोड रुपियाँ ऋण दिएको आरोप छ। यसमा सीईओ शेरचनसँगै राजेन्द्र शाक्य र रूपज्योति पनि मुछिएका थिए। यस्तै शेरचनले आर्बिट कन्सल्टेन्सीसँग मिलेमतो गरी ब्याङ्कले पाउनुपर्ने कमिसन हत्याएको, जसले प्रभु ब्याङ्कलाई ठुलो नोक्सानी भएको, गुण ग्रुपको गुण सिनेमालाई दिइएको 76 करोड 66 लाख र सुगत इन्भेस्टमेन्ट प्रालीलाई दिइएको 1 अर्ब 50 करोड लोनमा पनि वर्षौंदेखि सामा ब्याज उठ्न नसकेको र त्यो उठाउनलाई पहल पनि नगरेको भनी 2081 सालमा उजुरी परेको थियो। यस्तै देवी प्रकाश भट्टचनको अमेरिकामा रहेको कम्पनी प्रभु युएसले प्रभु ब्याङ्कलाई करिब 68 करोड रुपियाँ तिर्न बाँकी रहेको, तर भट्टचनको कम्पनीले उक्त रकम लामो समयदेखि नपठाएर प्रभु ब्याङ्कलाई हानि नोक्सानी पुर्याएको र यसमा देवी प्रकाश भट्टचन र अशोक शेरचनको नै मिलेमतो भएको भनी कार्तिक 19 गते समाचार मार्फत उकालोले खुलासा गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाले नै ब्याङ्कका सञ्चालक, ठूला सेयर होल्डर र सीईओले आफ्ना आफन्तहरूलाई ब्याङ्कबाट ऋण दिन नहुने भने पनि अशोक शेरचनले आफ्ना नातेदारहरूलाई कमजोर धितोमै ऋण दिएको घटनाहरू बाहिरिएका छन्। तर अशोक शेरचनले आफ्नो पदको दुरुपयोग गरी प्रभु ब्याङ्कलाई हानि नोक्सानी हुने गरी गैरकानुनी रूपमा ऋण दिएको विषयमा पटक पटक समाचार बाहिरिँदा आरोप लागेर उजुरी हुँदा पनि उनीमाथि इन्भेस्टिगेसन भने हुन सकेन। यसरी अशोक शेरचनमाथि इन्भेस्टिगेसन नहुनुको कारण उनको राजनीतिक पहुँच थियो भन्ने गरिन्छ। अशोक शेरचनका नातेदार देवी प्रकाश भट्टचन आफै नै एमालेबाट समानुपातिक सांसद थिए भने भट्टचन एमालेका अध्यक्ष केपी ओली नजिक मानिन्छन्। तर देवी प्रकाश भट्टचनभन्दा अगाडि नै अशोक शेरचनको एमालेसँग राम्रो सम्बन्ध रहेको र उनी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी नजिक रहेको भनिन्छ।
भट्टचन र शेरचनमाथि लागेका आरोप उजुरीहरूमा उनीहरूको राजनीतिक पहुँचको कारण इन्भेस्टिगेसन भइरहेको थिएन, तर जेनजी आन्दोलन पश्चात उनीहरूको राजनीतिक शक्ति कमजोर भएपछि र नयाँ सरकार बनिसकेपछि भने उनीहरूमाथिको इन्भेस्टिगेसनलाई तीव्र गतिमा अघि बढाइएको देखिन्छ। प्रभु बैंकका सीईओ अशोक शेरचन पक्राउ परिसकेपछि बैंकिङ क्षेत्रमा राष्ट्र बैंकले इन्भेस्टिगेसन गर्ने कि सीआईबीले पक्राउ गर्ने भन्ने कुरामा पनि विवाद बढिरहेको छ। एउटा पक्षले राष्ट्र बैंकले नै इन्भेस्टिगेसन गर्नुपर्नेमा त्यसको साटो सीआईबीले इन्भेस्टिगेसनका लागि भन्दै एकाएक वाणिज्य बैंकका सीईओलाई नै पक्राउ गरिसकेपछि यसले भोलि ती सीईओ दोषी साबित भए त ठिक छ, तर उनी निर्दोष साबित भए भने पनि यसले उक्त सीईओ र बैंकलाई ठुलो घाटा लाग्ने बताइरहेका छन्। वाणिज्य बैंक जस्तो ठुलो र सेन्सिटिभ संस्थामा इन्भेस्टिगेसनको नाममा मात्रै सीआईबीले बैंकको सबभन्दा ठुलो कर्मचारीलाई नै पक्राउ गर्दा यसले बचतकर्तामाझ हडबडीको सिर्जना गर्ने र उनीहरूले ठुलो मात्रामा बैंकबाट डिपोजिट झिक्न सक्ने र यसले गर्दा बैंक नै कङ्गाल हुन सक्ने एक पक्षको बुझाइ छ, जुन लजिकल देखिन्छ। अर्को पक्षले भने राष्ट्र बैंकले नभई सीआईबीले नै इन्भेस्टिगेसन गर्नु उचित रहेको तर्क दिइरहेको छ। उक्त पक्षको अनुसार राष्ट्र बैंकले सिभिल बैंकमा भद्रगोल हुँदा होस् वा कर्णाली डेभलपमेन्ट बैंक डुब्ने लाग्दा त्यहाँ समस्या देखेको थिएन। अर्थात् राष्ट्र बैंकको टोली नै विभिन्न बैंकमा भएको घोटालाको इन्भेस्टिगेसन गर्न असक्षम छ। अर्कोतर्फ उजुरी पनि राष्ट्र बैंकमा नभई सीआईबीमा परेका कारण इन्भेस्टिगेसन पनि सीआईबीले नै गरेको यो पक्षले बताउँछ। यो पक्षको तर्क पनि लजिकल नै देखिन्छ। यद्यपि अशोक शेरचनको सन्दर्भमा भने सीआईबीले नेपाल राष्ट्र बैंकसँगै सहयोग लिएर उनलाई पक्राउ गरेको खुलेको छ। प्रभु बैंकका सीईओ अशोक शेरचनमाथि विगतमा आफ्नो पदको दुरुपयोग गरी हजारौं सर्वसाधारणको लगानी रहेको र लाखौं बचतकर्ताको पैसा जम्मा रहेको बैंकलाई घाटा लगाउने गरी ऋणको दुरुपयोग गरेको आरोप लागेको र छानबिनको लागि प्रहरीमा उजुरी परेको सत्य हो। तर अहिले इन्भेस्टिगेसन चलिरहेको र उनी यसका लागि पक्राउ परेको अवस्थालाई मात्र हेरेर अशोक शेरचन दोषी नै हुन् भन्नु पनि गलत हुन्छ वा उनी निर्दोष नै हुन् भन्न पनि अहिले सकिँदैन। यसको फैसला अदालतले गर्नेछ। तर एउटा कुरा भने पक्का छ, अशोक शेरचन निर्दोष देखिए सीआईबीको इन्भेस्टिगेसनमाथि र अशोक शेरचन दोषी देखिए राष्ट्र बैंकको विगतका अनुगमनमाथि भने प्रश्न उठ्नेछन्।